रात्रिकालीन व्यवसायीको सरकारलाई प्रश्न, राति 9 बजेपछि मात्रै कोरोना सर्ने हो? नमस्कार साथीहरू, लकडाउन थालिएको व्यवसायमाथि फेरि सरकारको ज्यादती भनेर लेखेको छ। कसरी ज्यादती त? सरकारले कोरोना फैलन सक्ने भन्दै रात्रिकालीन व्यवसायीलाई कडाइ गर्ने नीति लिएको छ। लामो लकडाउनले थलिएका व्यवसायी सरकारको पछिल्लो निर्देशनले चिन्तित र आक्रोशित समेत बनेका छन् भनेर लेखेको छ। किन त राति 9 बजेपछि रात्रिकालीन व्यवसायीसँग छलफल नै नगरी राति 9 बजेपछि चाहिँ व्यवसायहरू बन्द गर्ने भनेर सरकारले निर्णय लियो अरे। जुनको कुरापछि उनीहरूको कुरा छ, राति 9 बजेपछि मात्रै सर्छ कोरोना, अरू बेला सर्दैन। अनि बन्दै गर्नु छ, कोरोनाले गर्दा गाह्रै भएको भए जतिखेर पनि बन्द गर्नु। तर जसको व्यवसाय नै राति छ उनीहरूलाई त ह्याम्पर भयो नि। कोरोना राति मात्रै त हुने होइन, रातिभन्दा त मान्छे धेरै दिउँसो हिँड्छ। इन्डियामा राति बन्द गर्यो भनेर इन्डियाकै नीति फलो गर्नुपर्छ भन्ने त छैन नि। हामी त छुट्टै देश हो नि होइन। उनीहरूले जे रुल लाउँछ हामीले पनि त्यही रुल लाउनु पर्ने त होइन। उनीहरूले लकडाउन हाम्रो पनि लकडाउन, उनीहरूको न लकडाउन हटायो हाम्रो पनि हटायो। उनीहरूले राति मात्रै बन्द गर्यो अहिले, हामीले पनि त्यही एभ्रिथिङ सेम कपी गर्नुपर्छ र पर्दैन नि। त्यही प्रश्न छ क्या। अब रात्रिकालीन व्यवसायीहरूको चाहिँ बेलुकाबाट जसको व्यवसाय नै बेलुकाबाट बल्ल सुरु हुन्छ उनीहरूले चाहिँ यो चिजको विरोध गरिरहेछन्। के भनेछन्, ठमेलमा दिउँसोभन्दा धेरै राति व्यापार हुने अधिकारीले बताए, तर राति 9 बजेपछि रात्रिकालीन व्यवसाय बन्द गराउनु परेको खण्डमा व्यवसायमा गिरावट आउने र धेरै रोजगारी खोसिने उनको भनाइ छ। ठमेल पर्यटन विकास परिभाषा जोडिएको व्यवसायीको करिब 4 लाखलाई रोजगारी दिएका छन्। ठमेलले पर्यटनसँग रिलेटेड खाले जब 4 लाख जतिलाई दिएको छ अरे। अब ती मजदुरको रोजीरोटी सङ्कटमा परेको छ भनेर भनेका छन्। केले गर्दा? सरकारको यो डिसिजनले गर्दा। बेलुकाकोलाई मात्रै ह्याम्पर भयो नि त, त्यही जब गर्न पाइएन, अब दिउँसो खाले जबमा खोज्नु पऱ्यो भन्ने भयो। 9 महिना ग्याप गरेपछि खुलेको बल्ल, 9-9 महिना खोल्न नपाएको, त्यसपछि खोलेको चिजलाई अहिले झ्यापै बन्द गर्नु पर्दा एकदमै गाह्रो भयो। त्यो तरिकाले कुरा गर्दैछन् उनीहरूले होइन। ठमेल न्यु रोड र दरबार मार्ग लगायतका क्षेत्रमा भएका क्लब, दोहोरी साँझ र रेस्टुरेन्ट पनि ठमेल पर्यटन विकास परिसभामा जोडिएका छन् भनेर लेखाएको छ होइन। होटेल सङ्घ, कोरोना राति 9 बजेपछि मात्र सर्ने भन्ने हुँदैन। हामी लकडाउनको समय पनि महिनाको 2 अर्ब घाटा बेहोरेर बसेका थियौँ। सरकारले पुनः 9 बजेपछि व्यवसाय बन्द गर्न भन्दा झन् समस्या परेको छ, उनीहरूको भनाइ छ। रात्रिकालीन व्यवसायमा आउनेहरूले स्वास्थ्य मापदण्ड पुरा गर्ने भएकाले सरकारले भने जस्तो खतरा छैन। सबै मान्छेलाई आफ्नो ज्यानको माया हुन्छ। व्यवसायीहरूले पनि आफ्नो सुरक्षा दिएर नै व्यवसाय सञ्चालन गरेका छन्। सरकारले तोकेको मापदण्ड पुरा गरेर पनि व्यवसाय सञ्चालन गर्न नपाउनु चाहिँ विडम्बना हो। उनीहरूले यो भनेका छन्, तर म मान्दिनँ। जतिसुकै हेल्प डेस्क बनाए यताउति बनाए, नेपालमा कसैले कोरोना केयर गरेर जान्छ, यसो सेनिटाइजर लगाउला, मास्क यसो एकछिन लगाउला, अनि उता जान्छ, फुस्स खोल्छ। यही हेल्थ लाइनमा यही मास्कको सम्झाउँदै हिँड्ने मान्छेधरि ए त्यहीँ सम्झाउन आएका, तर कोरोना भर्खर भर्खर आएको टाइममा यतै गाउँठाउँमै सम्झाउन आउँदा पनि त्यहीँ सँगै बसेर घरमा बसेर गफसफ हानेर चिया चिया खाएर अनि फेरि बाहिर जाने बेला मास्क लगाएर, त्यो हो नि कोरोना सम्झाएको स्टाइल। कसैलाई नभेट्नु, कसैलाई नडुल्नु यहाँ भनेर सिकाए बेला पनि मास्क बाहिर एकछिन लगाइदियो, घरभित्र छिर्सी केही हुन्न, जसको घर भयो नि घरभित्र छिर्सी बच्यो भने जस्तो र्यालीहरू जुलुसहरू त्यस्तै भइरहेछ। त्यही हिसाबले सोच्नुहोस्, यो चाहिँ होइन। बुधबार जारी सूचनामा कोरोनाको नयाँ भेरिएन्टको बिरामी सङ्ख्या बढ्दै गएकाले सार्वजनिक यातायात तथा विद्यालय लगायत धेरै भिड हुने स्थानमा स्वास्थ्यका मापदण्ड कडाइका साथ पालना, विद्यालयहरूमा पनि कडाइका साथ यो मापदण्ड पालना हुन्छ भन्नु चाहिँ मैले पत्याउनु जतिसुकै भन्नुहोस् है। नयाँ भेरिएन्ट चाहिँ बढ्दै गएको छ, धेरै थपिँदै गएको छ, जुन कारणले सरकारले 9 बजेपछि बन्द गर्ने भन्यो। धेरै बिरामी देखिरहेछ नेपालमा है। थपिए 332मा कोभिड-19 सङ्क्रमित, 332 जना थपियो अरे होइन 24 घन्टामा। कोरोनाको केस चाहिँ नेपालमा बढ्दै बढ्दै गइरहेछ, त्यही भएर सावधानी त अप्नाउनु पर्ने एकदम देखिन्छ, सावधानी हुनुपर्छ। कस्तो खाले हुने त नि, कहाँ गर्ने, कसरी गर्ने, के छ त विचार? बिरामी त थपिएको छ, कस्तो छ, नयाँ भेरिएन्ट पनि आइरहेछ। इन्डियामा झन् सबसे डेन्जर भेरिएन्ट छ भनिरहेछ अहिले, डुअल भेरिएन्ट समथिङ के भनिरहेको थियो। ब्राजिलको न्युज हेर्नुहोस्, अमेरिकालाई जित्न लागिसक्यो डेथमा, एकदम सही बढ्दैछ दिनकै डेथको एकदम अहिले 6000 दिनको मान्छे मर्न लागिसक्यो क्या त्यहाँ सायद ब्राजिलमा त्यस्तो छ। सबै युरोपतिर हेर्नुहोस्, फेरि लकडाउन, फेरि यो टाइट गर्ने यहाँ ऊ त्यस्तै चलिरहेछ। सबै यो हेर्दा त उनीहरू त फर्स्ट सेकेन्ड थर्ड वेभ उनीहरू चलिरहेछ, हाम्रोमा त्यही सुरुको स्ट्रिक्ट लकडाउनले गर्दा चलिरहेछ, बचिरहेछ। त्यो मात्रै होइन, हाम्रो नयाँ भेरिएन्ट देखिरहेछ नि त, राति मात्रै बन्द गरेर त भएन नि, हल्का टाइटली लिनु पऱ्यो नि त। इन्डियाले अहिले टाइटली लिन सकेको छैन भन्दैमा हामीले पनि टाइटली नलिएर त भएन नि। यही बेला उता पनि टाइटली छैन र इन्डियामा पनि एकदम ऱ्यापिड, एकदम धेरै। पहिला यो सेकेन्ड वेभ भनिरहेछ, तर पहिलाको वेभ भन्दा पनि दिनको एकै दिनमा धेरैजना भएको हेर्ने भने अहिले इन्डियाको हाइएस्ट हुँदै आइरहेछ कि, त्यस्तो ऱ्यापिड धेरै ग्रोथ भइरहेछ इन्डियामा। अनि त्यो कुरा हेर्दा हामी त झन् सेफ हुनुपर्ने होइन र, सेफ्टी अपनाउनु पर्ने होइन, हामीले अलि सतर्क बढी हुनुपर्ने होइन। खै त इन्डियासितको बोर्डरमा के छ त झन्, ठिक छ, अलि अगाडिसम्म त बोर्डरमा केही पनि थिएन, नो चेकिङ, अहिले हल्का चेकिङ हुँदै गएको छ। नेपाल भारत सीमा नाकामा हेल्प डेस्क स्थापना गरेर चेक जाँच कडाइ गर्न थालियो। कञ्चनपुर भारतबाट सीमा जोडिएका प्रमुख नाकाहरूमा स्वदेश फर्किनेहरूबाट फर्किने क्रमले तीव्र बनेको छ है।
अब बोर्डरमा हेल्थ डेस्क भन्छ नि, म सुरुमा यो बिचमा लकडाउन भएकै टाइममा जस्तो लकडाउनै सायद चलिरहेको थियो त्यतिखेरतिर इन्डियाबाट नेपाल आएको होइन म फर्स्ट टाइम सुरुमा कोरोना भएको बेला। कस्तो हेल्थ डेस्क भन्ने कि के भन्ने त्यो ताइन तुइँको थियो कि त्यतिखेर झन् सुरुमा त छिर्न दिएको थिएन, ठ्याक्कै छिर्ने एलाउ गरेको बेला जतिखेर होटेलमा बस्नु पर्थ्यो क्वारेन्टाइन अथवा त्यहीँ उनीहरूको क्वारेन्टाइन जोनहरूमा बस्नु पर्थ्यो नि, त्यो टाइममा म आएको। त्यो क्वारेन्टाइन एरिया हेरेर तपाईँ त्यो त्यहाँको बोर्डरको नेपालको सेक्युरिटी डेस्क हेरेर तपाईँ दङ्ग पर्नुहुन्थ्यो। ठाउँ ठाउँको सेक्युरिटी डेस्कहरूको कुरा आउँदा मैले धेरै ठाउँमा बुझेर कहाँबाट छिर्न सहिलो हुन्छ, कहाँबाट चाहिँ आउन मिल्छ त नेपाल भन्ने हिसाबले हेर्दै गएको थियौँ हामीले होइन। त्यही हेर्दाखेरि चाहिँ धेरै जस्तो ठाउँमा भिड लाइन मान्छे कोचेर राखेको छ, लाइन उतापट्टि भिड त्यसरी कोचेर च्यापेर बसेका छन्, खानु छैन, केही छैन, खाना पाउनु छैन, पानी छैन, मान्छे हार गुहार गरेर बसिरहेछन्। यता कतिखेर छिर्न दिन्छ थाहा छैन। सुरुमा रमिता गरेर मान्छे त्यसरी दुई चारजना मरेपछि छिर्न दियो, त्यो भिड त्यसरी गइसकेको छ। अब त्यहाँ थर्मोमिटर दिनभरि घाममा राखेर, अब त्यो अरूको केसको छोडिदिउँ, मेरै केसको कुराहरू ल। म छिर्दाखेरि लगभग लगभग बिहान आइपुगेको, हामी बिहान छिर्न पाइन्छ भन्ने सोचेर बिहान आयौँ। कति बजी थियो, हामी 7 बजीतिर आयौँ क्या। उता इन्डिया साइडबाट छिर्न दिएन, किन भनेको नेपाल साइडले छिर्न दिएन, हामी त एलाउ दिन्थ्यौँ। नेपाल साइड चाहिँ 10 नबजी खुल्दैन, उनीहरूले नभनिकन यताबाट उता पठाउनु मिल्दैन। मान्छेलाई जान पनि त्यस्तो टेन्सन दिइरहेको छ यार, सामान लोड गरेर चेक गरेर मान्छेलाई चेक गरेर सुई सुई पठाइदिनुहुन्छ, नेपाल साइडमा ढिलो उठिदिने, ढिलो जनतालाई दुःख दिने अर्को। अनि हामी 10 जति बजीसम्म त्यहीँबाट उता गयौँ क्या। उता गइसकेपछि घाममा कुरेछौँ बसेछौँ, न के छ न के छ, ए मान्छे भिड जम्मा गरेर सिधै एक घन्टा आउने बित्तिकै चेक गरे हुन्छ, होइन मान्छे टोली बनाएर राख्यो। किन त्यहाँको पुलिसको हेड समथिङ के कहाँ गयो, अनि हेड किन चाहिन्छ थर्मोमिटर राखेर चेक गर्नलाई, हेल्थ डेस्कको लागि। अनि एउटा अर्को आउँछ थर्मोमिटर लिएर, हो त्यहाँ मास्क नलाउने मान्छे पनि छन्, वास्ता छैन, मास्क लाउनुहोस् पनि छैन, मास्क दिने पनि छैन, केही मतलब छैन। उनीहरू आफै पनि कोही मास्क लाएर बस्यो, कोही मास्क नलाएर बसेछ, अलि उता बस्ने मास्क लगाएन, त्यहीँ नजिकै आउने मात्रै मास्क लगायो। अनि के के न खत्रै चिज जसरी त्यो थर्मल गन पर राखेर पनि चेक गर्न खोजेँ, कति पर भेट्छ भन्ठाने त्यो थर्मल गनले है। अनि अर्को आउँछ हातमा यसो गरेर हात लिएर आयो, थर्मल गन बिग्रियो रहेछ भन्यो, दुई तिनजनालाई चेक गर्यो, एउटै टेम्परेचर देखाएर समथिङ, अनि बिग्रियो रहेछ भन्यो। अनि अर्को खोज्न गयो अर्को, अनि कुराएर राखिदियो एकछिन, त्यही बिग्रेको छ अरे भनेकोले पठाएको दुई तिनजना गइसक्यो। अनि भन्छ अस्तिकोचोटि यस्तै भयो, यहाँ कुरा गर्छ, यो अस्ति पनि बिग्रेको फेरि आज बिग्रियो जस्तो बनाउनु पठाएको भने जहाँ अब थर्मोमिटर दुई चारवटा गतिलो राख्न सक्दैन, त्यही हिसाबले होइन बोर्डरमा। अनि ल्याएर राखेको ठाउँ पनि त्यस्तै, राखेको ठाउँमा फ्यामिलीले बेलुका खाना लिएर आउनु पर्ने बिहान बेलुकै, त्यो कोठामा गोदाममा थुनेर के काम त नि, त्यसो भए गतिलो ठाउँमा पनि नराख्ने, फ्यामिलीले खाना ल्याउनु पर्ने। फ्यामिली त्यहीँ मान्छे भट्टा आउँदा आउँदा कोरोना लाग्न सक्दैन, कसैको फ्यामिली टाढा भनेर उनीहरूलाई के दुःख दिए मात्रै भएन यो, त्यस्तै काम गरिरहेको थियो जुन चाहिँ एकदम बेठिक होइन। यो धेरै जसो यस्तै बेला कहाँ राखेको थियो, स्कुलहरूमा राखेको थियो, सरकारी स्कुलमा। स्कुललाई पनि त पोल्युटेड पनि गर्यो, बन्द पनि गरायो। अर्को के गर्यो,
सरकारी स्कुल कस्तो छ धेरै जसो नेपालको सोच्नुहोस्, थाहै छ। त्यहाँ भिड गरेर जाम गरेर मान्छे राखेपछि कसरी त्यहाँ चाहिँ सोसियल डिस्टेन्सिङ भयो होला? एकैचोटि बिहान उठेर सबै लाइन लगाएर टोइलेट जानु पऱ्यो भने इमेजिन गर्नुहोस्। हामी त होटेलमा बस्यौँ, त्यो भिडियो देखाएको थियौँ, मैले भिडियो हालेकै छु। जस त्यहाँसम्म पुग्दासम्मको पनि कस्तो थियो हेर्नु। अनि त्यसपछि 14 दिन क्वारेन्टाइन राखेपछि PCR test गर्न लाँदाखेरि पनि यहाँ एउटा होटेल छ, त्यहाँ जानुहोस्, PCR test गरेर आउनुहोस्। हामी वीरगन्जको त्यो भिडमा घन्टाघरतिरको बाटो पुरै मान्छे हिँडिरहेका, जाम हिँड्ने मान्छे हिँडिरहेछन्, गाडीमा हिँड्ने हिँडिरहेछन्। हामी जेमा गए पनि पाउँछौँ, किनभने हामी होटेलबाट निक्ल्यौँ, गाडीमा त नजाम क्या, हामीलाई कोरोना रहेछ इनकेस भने अरूलाई पनि सर्ला भनेर हामी आफै हिँडेको र अरू मान्छेबाट टाढा टाढा एभोइड गरेर हिँडेको, नसरोस् भने। पुलिसलाई मतलबै छैन, त्यहाँको कसैलाई मतलबै छैन, सुइँसुइँ हिँड्यो लखर लखर। हामी बाटो बाटो हिँड्दै गयौँ, PCR test गऱ्यौँ, लखर लखर फर्केर आयौँ। त्यो मैले हालेकै छु, हेर्नु होला। अनि यस्तो तालले त बिजोग गरेर त भएन नि। धन्न त्यो सरकारी स्कुलमा बसिएन, त्यहाँ बस्नलाई झन् फ्यामिलीले खाना ल्याउनु पर्ने, त्यहाँको फोहोर पानीको सिस्टम त्यस्तै, पानी परेर त्यहाँ तालिएर पानी आएको खतम भएको देख्नुभएको थियो। चितवनको यहीँको क्वारेन्टाइनको हालत पनि टोइलेटको पुरै पानी बाहिर आएर बस्ने एरियातिर जतासुकै पानी पानी आएको थियो, त्यस्तो हालत पनि भएको थियो है। अब अस्ति पनि स्कुल कलेज बन्द हुने भन्ने अलि अगाडि पनि कुरा आएको थियो, तर कोरोनाले भएन, पोल्युसनले भयो। योपालि पनि फेरि स्कुल कलेज बन्द हुने कुरा आइरहेछ।
विद्यालय फेरि बन्द हुन सक्ने। विश्वविद्यालय लगायतका शैक्षिक संस्थाहरू फेरि बन्द हुन सक्ने भएको छ। स्वास्थ्य मन्त्रालयले विद्यालय जाने उमेर समूह कोरोना भाइरसको संक्रमण बढ्दो रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।
बन्द हुन सक्ने भन्दा नि बन्द गर्न पर्ने हो जस्तो लाग्छ, तर कस्तो खाले बन्द गर्ने त नि? सधैँ बन्द गरेर भयो त 9 महिना त पहिला 9 महिना जस्तै बन्द भयो नि अनलाइन क्लासमा, त्यसलाई के क्लास भन्नु? अनि स्कुलहरूले त्यो फी पनि घटाएन, सबै कलेजहरू जसोमा विरोध देखिराख्नु भएको थियो, विद्यार्थीलाई पेल्छ पनि अब प्राइभेटहरूमा, सरकारीमा पनि सायद। तर सरकारले कसरी मेन्टेन गर्न सक्छ त नि? के बोर्डिङहरूलाई आदेश दिन सक्छ तर अरू बेलाको टाइमको बन्द भएको टाइमको नलिई भनेर? त्यो सक्छ भने फेरि बोर्डिङले कसरी टिचरहरूलाई पे गर्छ त नि? त्यता पनि त सोच्नु पऱ्यो। इक्जाम आउने टाइम हुन लाग्छ, कसरी मेन्टेन गर्छ, कसरी मिलाउँछ, कसरी सक्छ? कोर्सै आधा पनि भ्याएन होला, अनलाइनमा कति नै के पढायो होला र। अनलाइनमै पढ्ने भए त युट्युबमा भिडियो पाइन्छ हरेक क्लासको हरेक सब्जेक्टको, त्यही हेरेर बस्यो नि त। यो एक वर्षलाई यत्तिकै सबैलाई त्यो पोहोरको जस्तो जाँच लिन नि परेन कि नचाहिँदो जाँच, ए आऊ चिटचोरा साएर आफ्नो स्कुलमा देऊ बवाल गरेर, त्यो चाहिएन। एक वर्ष सबै पास, चढाइदियो अर्को कक्षा, अर्को वर्षलाई त्यसरी हेर बरु त्यो मान्छे भिडै हुन नदिएपछि हुन्छ नि। स्कुलमा जति सेफ गर्छु भने नि स्कुलले रुल मास्क लाउने रुल बनाए पनि स्कुलमा क्यान्टिनमा गएर खानु पऱ्यो है, त्यहाँ सबैको अगाडि त भिडै हुन्छ, क्लासमा बस्नै पऱ्यो, बोर्डिङहरूको क्लास भिडै हुन्छ जति गफ दिए नि। सोसियल डिस्टेन्सिङ भने त्यस्तै हो, मान्छेले फेरि हातले अर्को भेट्ने गरेर साइडमा बसेकै हुन्छ। त्यही हिसाबले सोच्नुहोस्, स्कुल कलेजमा सम्भव छैन, होटलहरूमा पनि सम्भव छैन, कोरोना बढिरहेछ। तर नेपालमा त्यस्तो खासै असर पनि भएको छ जस्तो लाग्दैन, त्यस्तो गाह्रो पनि। र सतर्कता आफैले अपनाउने हो, सबैले डर छैन कि मान्छेलाई, डर नभए पनि मान्छे आफैले केयर गर्यो भने चाहिँ साँच्चीकै केही पनि हुँदैन होला। केयर गर्नु पऱ्यो बढी। प्लस भ्याक्सिन पनि आइरहेछ, भ्याक्सिन चाँडै अरू पनि ल्याउन सके र मान्छेले लाउन खोजे सेफ हुन्थ्यो कि। भ्याक्सिनबाट पनि फेरि भ्याक्सिनको डर छुट्टै छँदैछ, भ्याक्सिनबाट पनि मान्छे बिरामी सिरामी भयो, टाउको दुख्ने यताउति भयो। भ्याक्सिनको त्यो कुरा पनि हालेकै थिएँ अस्ति मैले, हेर्नुभयो होला होइन। यो भ्याक्सिनको यो भ्याक्सिन चाहिँ अब फेरि युरोपतिर पनि उतैको भ्याक्सिनमा पनि विश्वास हुन छोडिरहेछ। त्यो बेलामा के हामी उनीहरूको भ्याक्सिन अब कसरी ट्रस्ट गर्नु, उनीहरूले नै ट्रस्ट गर्न गाह्रो भइरहेछ। उहाँ चाहिँ ब्लड क्लोटिङसित चाहिँ यो भ्याक्सिनले नै गर्दा भएको हो भन्ने चाहिँ युरोपले अस्ति डिसिजन दिइरहेको थियो। युकेले पनि आज त्यस्तै के भनेको छ।
बेलायतमा 30 वर्ष मुनिका व्यक्तिलाई एस्ट्राजेनेकाको खोप नलगाइने।
यो त बेलायतको थियो, 30 वर्ष मुनिकोलाई नलगा। इन्डियामा थियो कति वर्ष माथिकोलाई नलगा। त्यही भ्याक्सिनहरू नेपालमा आइरहेको थियो। उता मोदीले पनि लगायो अहिले त भ्याक्सिन, दुइटै डोज लगाइसके। अनि नेपालमा 10 जना वृद्धहरूको मृत्यु चाहिँ कोरोनाको भ्याक्सिनको कारणले गर्दा भएको भन्ने कुरामा सर्च हुँदैछ।
भन्दैछु। कसरी सर्च गर्छ मलाई त्यो चाहिँ थाहा छैन, न्युजमा आएको थियो, सर्च हुँदैछ, इन्भेस्टिगेट हुँदैछ, के गर्छ भन्ने कुरो चाहिँ मैले थाहा पाएँ। नेपालले सानो सानो खकार सकार टेस्ट गर्नु पऱ्यो भने त राम्ररी एकदम डिटेलमा टेस्ट गर्नु पऱ्यो भने त इन्डिया पठाउँछ है, छैन। चितवनमै यहीँ मेडिकल सिटी भन्छ, चितवनबाट काठमाडौँ पठाउने, इन्डिया पठाउने। म जब अलि अगाडि के भन्ने धेरै वर्ष अगाडि बिरामी हुँदा पनि 5-7 वर्ष अगाडि जस्तो, 8-10 वर्ष अगाडि इन्डिया पठाएर टेस्ट गरेर आएको थिएँ। अनि म त्यही भएर भन्छु, सानो सानो ब्लड स्लडको यताउति टेस्ट त इन्डिया पठाउँछ, यो भाइरसको यताउति हो कि होइन कसरी नेपालले आफैले भेरिफाई गर्छ अरे? कहाँ छ त्यो ल्याब? अस्ति अङ्कलको खकार टेस्ट गर्नु पऱ्यो, यहाँ भरतपुरमा रहन्छ, चितवनमा भनेको शिवनगरमा मात्रै रहेछ अरे त्यो एउटा ल्याब। कसरी त्यो तालले कसरी सम्भव छ? सम्भव त देख्दिनँ मैले यो तालले है। अनि त्यो कोरोनाको जुन भेरिएन्ट नयाँ आइरहेछ भने योबाट सेफ्टी दिन्छ कि दिँदैन त्यो भ्याक्सिनले थाहा छैन, अनुसन्धान हुँदैछ, थाहै छैन। उनीहरू विदेशी आफ्नै रडाकोमा छन्, युरोपियनहरू, वेस्टर्नहरू, युएसकाहरू। युएसलाई वेस्टर्न युरोपकै भ्याक्सिनलाई आफ्नैमा सँगै आहा भनेर त्यो भ्याक्सिन बढी बिक्छ कि भन्ने डरले एउटै कम्पनीमा राखेर एउटै फ्याक्ट्रीमा दुईवटा भ्याक्सिन बनाउन लगाएर ल युरोपको भ्याक्सिन त सँगै भएको भएर मिसिएर बिग्रियो, ड्यामेज भयो, अब यो फ्याक्ट्री चाहिँ अमेरिकन कम्पनीलाई ठेक्का दिउँ, यो फ्याक्ट्रीमा युरोपियन कम्पनीले अर्को फ्याक्ट्री खोजोस्, फेरि फ्युचरमा नमिसियोस् भन्नको लागि। बुझिरहेको छ त, त्यो जति घुमाएर भने पनि आफ्नै भ्याक्सिन मात्रै बिकाउन खोजेको भनेर उनीहरूको डिस्ट्रोय गरिदिएको मतलब त। अनि युरोपमा फेरि त्यस्तै अर्कालाई भ्याक्सिन नदिने, अमेरिकाले पनि त्यही अर्कालाई दिनु भने, अनि उनीहरू आफ्नै भ्याक्सिनमा पनि फेरि सेफ छैन, कुन तरिकाले त्यो भ्याक्सिन बनाएको भन्ने, इनएक्टिभेटेड र एक्टिभेटेड के के छ हेर्नुहोस् त्यहाँ, त्यो गुगल गरेर छुट्टै, त्यो म कथा सुनाउन सक्दिनँ। अनि यो रसियाको भ्याक्सिनलाई भ्याक्सिनै नमाने जस्तो गर्ने। अहिले बल्ल बल्ल युरोपको दुई चारवटा देशले चाहिँ आफै युरोपियन युनियनले नमाने आफै मानिदिन थाल्यो, चलाउन थाल्यो, झन् काम गर्छ भन्यो। चाइनाको भ्याक्सिन त्यस्तै, उनीहरूले यो वेस्टर्न मिडियाको न्युज हेर्नु, अमेरिका र युरोपले बाहेक भ्याक्सिनै बनाएन भन्छ, त्यस्तो खाले कुरा गर्छ। अहिले घरिघरि चाहिँ इन्डियाले बनायो भन्न थाल्यो, चाइनाले धेरै दिएको देखेपछि भ्याक्सिन डिप्लोमेसी, भ्याक्सिन चाहिँ पावरको लागि दिएको, सत्ता कब्जा गर्न खोजेको त्यो देशको, आफू चाहिँ दिन्न अरे, चुतियाहरू बनाउनु खोज्छ। तिमी आफू दिएर ल ए मैले यो देशमा इन्फ्लुएन्स जमाउन खोजेको भ्याक्सिन दिएर भन्नु पऱ्यो, आफू दिन्न, आफ्नो जनता पहिला प्रायोरिटी, अर्काले दियो भने ए कसरी यसलाई चाहिँ नराम्रो देखाउनु, एनी how Russia चाइनालाई खराब देखाऊ, उनीहरूको मोटो। अझ कम्युनिस्ट भनेपछि त उनीहरू त ए सिधै खराब भनेपछि चाइना त झन् कट्टरमा पऱ्यो उनीहरूको अगेन्स्ट ब्याडमा। अनि एसियन पनि, एसियन भनेपछि एसियन पनि उनीहरूले पहिलेदेखि दबाएर छोडेको, यो कोलोनी बनाएर होइन गुलाम सोच्ने खाले टाइपको के, यिनीहरू त हाम्रो स्लेभ हुन्, यिनीहरू त हाम्रो नोकर हुन्, यिनीहरू चाहिँ हामीभन्दा पावरफुल हुनुहुन्छ भन्ने हिसाबले अगाडि बढ्नै नदिने सोच उनीहरूको। त्यही हिसाबले पनि अब कोरोनाको भ्याक्सिन चाहिँ कुन चाहिँ आउँछ, नेपालमा त इन्डियाबाट आएको छ एउटा, एउटा चाइनाबाट आएको छ, दुइटै गिफ्टमा आएको। अनि नेपालले फेरि इन्डियालाई चाहिनेभन्दा बढी पैसा तिरेर फेरि भ्याक्सिन लियो, सुरुमा गिफ्ट दिएको बापत। सबतिर सत्ता पनि हाम्रो त्यस्तै खेलिरहेछ, पैसै खाने पैसै लुट्नेमा चलिरहेछ सबै है। नेताहरू चाहिँ यसो अलिकति गिफ्ट ल्याए जस्तो गर्ने, ए इन्डियाले गिफ्ट दियो वा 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 ताली पिट्ने होइन। इन्डिया र नेपालको लडाइँ चलिरहेको बेला जब त्यो ठाउँको लिपुलेखको गफ चलिरहेको थियो, विरोध भइरहेको थियो, त्यही विरोध भएको टाइममा ल भ्याक्सिन दियो वा वा इन्डिया राम्रो साथी गुण मान्छे भन्ने पाऱ्यो। तातोनुसारसित अरू देशलाई दिने भन्दा नि नेपाललाई बढी महँगो लाएर भ्याक्सिन दिइरहेछ फेरि त्यसपछिको ब्याच। अनि नेपालले फेरि पहिले 80% पहिले तिर्यो, के छ नेपाललाई पैसा तिर्न हतार होइन। अनि भ्याक्सिनको यो छ, चाइनासित इन्डियाले त दियो तैँले दिनुहोस् भन्दै माग्नु दियोस् न उसले आफै माग्ने होइन नि, बरु अलिक तरिकाले के छ त यसले यति भ्याक्सिन दियो तिमीहरू के हल्का के गतिलो तरिकाले इन्फ्लुएन्स गरे भए नि हुन्थ्यो, ऊ आफैले दियो भने हुन्थ्यो। कस्तो खाले भयो कि अरू चिजमा सबतिर इन्डियातिर नजिक भएपछि चाइनाले पनि यो के चिजमा हामीलाई यिनीहरूलाई हेल्प गर्नुको फाइदा के हुन्छ त भन्ने, कसैले पनि फाइदा हेल्प त्यसै गर्दैन नि यार। जुन देश केही न केही फाइदा हेरेरै गर्छ, पछि हाम्रो साथी हुन्छ कि गुड फ्रेन्ड हुन्छ कि त्यो आशाले हुन्छ। त्यो पनि छैन भने त बोल्नु नै हाम्रो बारेमा गलत छ, यसलाई के दिने भन्ने हुन्छ नि त। इन्डियालाई त सबैतिरबाट पेल्न पाएको नेपाललाई त्यो हेल्प गरिरहेको जस्तो देखाउन पनि उनीहरूलाई राम्रै भइरहेछ नि, गरिरहेछ है।
कोभिड-19सँग जुझ्न 60.5 अर्ब वैदेशिक सहायता। कोरोना भाइरस महामारीसँग जुझ्न नेपालले 60 अर्ब 53 करोड रुपियाँभन्दा बढी सहयोग प्राप्त गरेको छ।
यो यस्तो सहयोग भन्छ नि, यो सहयोगहरू चाहिँ धेरै चाहिँ विश्वासै लाग्दैन कि मलाई। कस्तो कस्तो सहयोग हुन्छ भने युरोपियन युनियनहरूको अनि युएसएडको जुन सहयोग हुन्छ नि, त्यो देखि भन्नलाई सुन्नलाई सहयोग जस्तो लाग्छ, वा वा सहयोग आयो भने कहाँ आउँछ त नि त्यो? कि भ्रष्टाचार भएपछि दिन्छ कि त्यो भ्रष्टाचार हुने हिसाबले दिन्छ उनीहरूले। तिमीहरू चाहिँ युरोपको अन्डरमा काम गर्नुपर्छ, यति सहयोग आयो भन्छु, ला तेरो खाता राख। अमेरिकाले तिमीहरू अमेरिकाको अन्डरमा मान्नुपर्छ, यति सहयोग आयो भन्, ला त नेताले खा, तैँ राखै फेरि जनतालाई नदिने, तँ चाहिँ हाम्रो विश्वासिलो पात्र हो। इन्डियाको यति सहयोग आयो भन्छु, हामी न्युज पोकिदिन्छ, तिमीहरू न्युज पोक, ला यति तँ खा, त्यो हिसाबले दिन्छ कि जस्तो लाग्न थालिसक्यो आजकल। जहाँसुकै संसारभरि यिनीहरूले डोनेसन हेल्प सहयोग भन्छ, कति वर्ष भयो ऋण पनि यिनीहरू नै दिने, सहयोग पनि यिनीहरू नै दिने, जहाँसुकै नेपालको यति अर्ब ऋण, नेपालीको थाप्लोमा यति ऋण भन्छ, कसलाई हो त त्यो ऋण? म्याक्सिमम् ऋण त यो वर्ल्ड ब्याङ्क यता भनेको त अमेरिकाको ब्याङ्कको एउटा नाम मात्रै वर्ल्ड ब्याङ्क, के विश्वको ब्याङ्क त होइन। अनि अर्को एसियन डेभलपमेन्ट के इन्फ्रास्ट्रक्चर समथिङ के के त्यो जापानको ब्याङ्क छ, जापानलाई ऋण हो। त्यस्तै युरोपको सबै आफ्नो आफ्नो ब्याङ्कको नाम जे राखिदियो नि भने उनीहरूले यहाँ एसिया ब्याङ्क छैन र एनआइसी एसिया, के एनआइसी एसिया भनेको एसियाको ब्याङ्क हो र होइन नि। लुम्बिनी ब्याङ्क छ कि लुम्बिनीको ब्याङ्क हो र नेपालभरि के हो भने त्यस्तै हो कि नाम मात्रै राखिदियो भने जोत्दियो भने ब्याङ्क रह्यो। अनि चाइनाले चाहिँ चाइनाको ब्याङ्कले ऋण दिँदा चाहिँ उनीहरू संसारभरि जोत्दै हिँड्छन् कि होइन यिनीहरूले चाहिँ ऋण दिएर ऋणको नाममा ठग्न खोज्या हुन्, ब्याज उठाउन। तिमीहरूले चाहिँ ब्याज लिए होइन र? तिमीहरूले त लिइरहेछ, तर तिमीहरूले गरेको त केही पनि देखिँदैन त, कहाँ देखेछ त? त्यो यो पाकिस्तानको एउटा मिनिस्ट्रीको है इन्टरभ्यू हेर्नुहोस् कि त्यहाँ मलाई बवाल लाग्यो। पाकिस्तानको फिलिपिन्सको पनि हेर्नु, उनीहरू भन्छ यत्रो ऋण दियो भन्छ, यत्रो चाइनाले खराब ऋण दियो भन्छ, फुक्छन् उनीहरू खालि। वास्तवमा हेर्ने भने ऋण उनीहरूको मेन म्याक्सिमम् ऋण त पहिला युएसलाई थियो, त्यो युएसको ऋण त चाइनाले तिर्दिएको भएर ऋण चाइनाकोमा देखिया रहेछ, उनीहरूको त्यो कुरा हाल्यो। प्लस युएसले ऋण दिँदा यति केही बनेको कहीँ देशभरि कहीँ केही देखे, खालि युएसको मिलिट्री बाहेक केही देखिन्छ भन्छ। सही प्रश्न सोध्यो उसले। र चाइनाले ऋण दिएको हेर्नुहोस्, सबै देशभरि जति अहिले चाहिँ बने जहाँसुकै जानुहोस् चाइनाले बनाएको नि ठ्याक्कै थियो। थोरै दिएकोमा पनि यसरी देखिन्छ भने पहिला ऋण दिएको थियो कि नेताहरूलाई भ्रष्टाचार गर्नलाई पैसा दिएको थियो, लुट्नलाई, त्यो देशलाई ठग्नलाई, इन्फ्लुएन्स गर्नलाई भन्ने सब आएको थियो नि। त्यस्तै हो कि नेपाललाई पनि यति अर्ब ऋण भन्छ कहाँ जान्छ त? बाढी पीडितको नाममा राहत आउँछ, बाढी पीडितले एउटा टेन्ट पनि पाउँदैन 2 वर्ष पछाडिसम्म। भूकम्प पीडितको राहत आउँछ, भूकम्प पीडितले के पनि। कोरोनाको यो राहत के हो त? भ्याक्सिन किन्नलाई हो। भ्याक्सिन फ्रीमा जनताले पायो भन्नु, के फ्रीमा पायो भन्नु? सबै कर तिरेको तिरेछ। दुनियाँ दिवाना चाहिने भन्दा नचाहिने कर, जे पनि किन्दा पनि कर, बेच्दा पनि कर, एउटै सामानको 2-3 चोटि कर तिरेर जनताले होइन, एउटै रोडको 10 चोटि कर तिरेर त्यही रोड चाहिँ फेरि भत्केर धुलो उडेर यस्तो पोल्युसनको टाइममा जनता मान्छे छटपटिएर बस्नु पर्दा नि बाल नदिने सरकार र बाल नदिने जनता भएको ठाउँमा यस्ता ऋण आएको आइछ, ऋण थप्या थप्पै छ। सहयोग भनेर एउटाको सहयोग सहयोग भनेर आउँछ, अनि ट्याक्क त्यहीले हो सहयोग दियो भन्छ, नेताहरू दुई चारजना रमाउँछ, जनता र देशलाई डुबाउँछ। कोरोनाले कतिलाई डुबाउने अझै के हुने थाहा छैन। युरोपतिर हेर्नुहोस् हालत खराब, ब्राजिल हेर्नुहोस् झन् खराब, इन्डिया हेर्नुहोस् दिनकै दिन बढेर डेन्जर। इन्डियाको न्युजहरू राम्ररी हेर्नु, फेरि इन्डिया पनि ए मान्दा चिलफिल पनि ठाउँ छ फेरि, ए ठुल्ठुलो मेलासेला पनि बवाल गरिरहेछ। होली पनि मिठो खेल्यो अस्ति, हामीले पनि खेल्यो नेपालमा पनि, मैले त खेलिनँ, जस नेपालीले नै खेल्यो भन्न खोजेँ। त्यही हिसाबले कोरोना उताबाट यता पनि बढी आउन सक्छ, सतर्क हुन जरुरी छ। यो रेस्टुरेन्ट राति 9 बजेपछि मात्र बन्द, 9 बजे पछाडिकोलाई मात्र बन्द गर्ने भन्ने जुन कुरा छ, यो चाहिँ मलाई पनि हल्का बेठिकै लाग्यो। बरु लकडाउनै गरिदिउँ, एक महिना गरौँ, धेरै नगरौँ, पहिला त्यत्रो टाइम गयो, एकै महिना गर्न नसके पनि 14 दुना 28 दिन गरौँ, त्यो पनि धेरै हुन्छ, 20 दिन जति टाइट गरौँ, सबैलाई नासको होस्, बेलुका व्यवसाय गर्नेलाई मात्रै डुबाउने काम चाहिँ नहोस् है। र
सबै जनतालाई पनि मास्क सास्क सेनिटाइजर यताउति, त्यो जनतालाई मात्रै होइन, सरकारी नियम सरकारी अफिसहरूबाटै र सरकारबाटै केही खटाइएका मान्छेहरू नै पिकनिकहरू होइन, अनि यो रेस्टुरेन्टहरू भिडवाला के क्लबहरू टाइप, त्यसपछि हुलदङ्गा, विरोध सभा, जुलुस यस्ता चाहिँ नगर्नलाई उनीहरूलाई पनि सरकारले अराउने, सकार्ने, बुझाउने, सम्झाउने, लकार्ने, हकार्ने के गर्न सक्छ त्यो सबै गर्नुपर्छ जस्तो लाग्छ। त्यसै हुँदैन। स्कुलहरूलाई पनि टाइट गर्ने, नभए स्कुलहरूमा एउटा चेक गर्नलाई हिँड्ने मान्छे होस् न बरु दिनकै थरी थरी। अब फेरि त्यसले फेरि झन् नेपालमा फेरि उही चाहिँ म त चेक गर्ने हिँड्ने भने उही केयरलेस हुन्छ, उसले झन् बिच छर्दै हिँड्छ कि नेपालमा। यही त छ सबै देश, हामी नेताले बिगाऱ्यो भन्छ, जनता पनि सबै एक नम्बरका छन्। अनि यस्तै त हो नि, उफ गाडीको हल्ला गर्दै अब हामी चाहिँ केही सल्लाह गर्दै है। अनि अब के भन्ने अरू मैले कन्फ्युजमा छु, गाडीको आवाज चर्को छ, मलाई समाचार हेर्नु अर्को छ, त्यसैले तपाईँहरूलाई के छ विचार कमेन्ट गर्नु होला। अहिलेलाई म गएँ, हस् त, जय नेपाल।